ओली, लेखक र रविलाई कारवाही सिफारिस। मानवाधिकार आयोगको प्रतिवेदन सरकारले अटेर गरे के हुन्छ? यस्तो छ कानुनी प्रावधान। राष्ट्रिय मानवाधिकार आयोगले गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनका क्रममा भएका घटनाहरूलाई लिएर राज्य संयन्त्र र आन्दोलनकारी दुवै पक्षका उच्च पदस्थहरूलाई दोषी ठहर गर्दै कारवाहीको सिफारिस गरेपछि यसको कार्यान्वयनको विषय पेचिलो बनेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, संचार मन्त्री पृथ्वी सुब्बा गुरुङ, निवर्तमान प्रधानमन्त्री सुशीला कार्की, वर्तमान सत्तारूढ दलका सभापति रवि लामिछाने सहित सुरक्षा निकायका तत्कालीन प्रमुखहरू र 51 जना आन्दोलनकारीमाथि अनुसन्धान र कारवाहीको सिफारिस गरिएको छ। राज्यको उच्च नेतृत्व र सुरक्षा कमान्डरहरूमाथि नै संविधानको धारा 249 उपधारा 2 ग बमोजिम मुद्दा चलाउन र भविष्यमा सरकारी जिम्मेवारी नदिने गरी अभिलेख राख्न भनेपछि अब सरकार कुन बाटोमा जान्छ भन्नेमा सबैको चासो छ। नेपालको कानुन र सर्वोच्च अदालतको व्याख्यालाई हेर्ने हो भने आयोगको सिफारिस सरकारका लागि ऐच्छिक विषय होइन, यो पूर्ण रूपमा बाध्यकारी देखिन्छ। नेपालको संविधानको धारा 249ले आयोगलाई मानवाधिकार उल्लङ्घनकर्तामाथि कारवाही चलाउन र पीडितलाई क्षतिपूर्ति दिन सरकारलाई सिफारिस गर्ने स्पष्ट अधिकार दिएको छ। राष्ट्रिय मानवाधिकार आयोग ऐन 2068 अनुसार आयोगले गरेको सिफारिस सरकारले 3 महिनाभित्र अनिवार्य रूपमा कार्यान्वयन गरिसक्नुपर्छ। यदि कुनै विशेष र व्यावहारिक कारणले सिफारिस कार्यान्वयन गर्न नसकिने अवस्था आएमा सरकारले सोको कारणसहित 2 महिनाभित्र आयोगलाई लिखित जानकारी दिनुपर्ने हुन्छ। कारण न्यायसंगत लागेमा आयोगले पुनर्विचार गर्न सक्छ, अन्यथा सिफारिस हुबहु लागू गर्नुपर्ने कानुनी बाध्यता छ। यसका साथै सर्वोच्च अदालतले आफ्ना विभिन्न आदेशहरूमा राष्ट्रिय मानव अधिकार आयोगका सिफारिसहरू बिना कुनै शर्त हुबहु कार्यान्वयन गर्नु सरकारको संवैधानिक दायित्व भन्दै यसलाई अनिवार्य बनाइदिएको छ। ऐतिहासिक तथ्यलाई हेर्ने हो भने नेपालमा मानवाधिकार आयोगका सिफारिसहरू करिब 10% मात्र पूर्ण रूपमा कार्यान्वयन भएका छन्। यदि यो गम्भीर प्रतिवेदनमाथि सरकारले पुरानै रवैया देखायो र सिफारिस अटेर गर्यो भने यसको परिणाम निकै गम्भीर हुन सक्छ। आयोगले सिफारिस अटेर गर्ने पदाधिकारी, राजनीतिक नेता वा दोषी ठहरिएका व्यक्तिहरूको नाम आयोगले मानवाधिकार उल्लङ्घनकर्ताको रूपमा सार्वजनिक रूपमा कालो सूचीमा राख्न सक्छ। यसरी कालो सूचीमा परेका व्यक्तिहरूलाई विदेशी मुलुकहरूले प्रवेश अनुमति वा यात्रा अनुमति नदिने तथा कूटनीतिक रूपमा बहिष्कार गर्ने जोखिम रहन्छ। त्यस्ता व्यक्तिहरू विदेश भ्रमणमा जाँदा विश्वव्यापी क्षेत्राधिकार अन्तर्गत पक्राउ परेर अन्तर्राष्ट्रिय कानुन अनुसार कारवाहीमा समेत पर्न सक्छन्। यसले नेपालको अन्तर्राष्ट्रिय साखमा समेत गम्भीर धक्का पुर्याउँछ। अर्कोतर्फ आयोगले दोषी किटान गरेका र कारवाही सिफारिस गरेका बहालवाला कर्मचारी वा सुरक्षाकर्मीलाई भविष्यमा कुनै पनि सरकारी, कूटनीतिक वा अन्तर्राष्ट्रिय जिम्मेवारी दिन मिल्दैन र उनीहरूको सेवाकालीन अभिलेखमा यो दाग स्थायी रूपमा रहन्छ। यो प्रतिवेदन यस्तो समयमा आएको छ जहाँ देशको कार्यकारी कमान्ड र प्रशासनिक संयन्त्रको नेतृत्व बालेन सरकारले गरिरहेको छ। विगतका सरकारहरूले जस्तै राजनीतिक दाउपेच र आफ्नालाई बचाउने नीति लिइन्छ या विधिको शासनलाई स्वीकार्दै प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन गरिन्छ भन्ने विषय अबको मुख्य पर्खाइ हो।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।